मञ्चासीन अतिथिज्यूहरू, भूतपूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यूहरू, अन्य पदाधिकारीज्यूहरू, अग्रज जसले बच्चाहरूलाई जाडोमा न्यानो कपडा दिनुभयो गणेश कार्कीज्यू, सम्धि साहब, उपस्थित बुवा आमाहरू, अभिभावकज्यूहरू, शिक्षक साथीहरू, भन्दा भन्दै ठुलै मान्छेको नाम छुटिरहेछ यहाँ, अदृश्यमा रहनु भएको प्रमुख अतिथिज्यू र दृश्यमा रहनुहुने जनप्रतिनिधि वडाध्यक्षज्यू र उपस्थित तमाम विद्यार्थी भाइ बहिनीहरू, मलाई आज यहाँ तपाईँहरूले एउटा भारी थपिदिनु भएको छ। मैले यसलाई वहन गर्न सक्छु सक्दिनँ भोलिको कुरा हो। अहोरात्र प्रयत्न गर्नेछु। मलाई सम्मान गरेर जुन गुण लाउनु भएको छ यसको 100% मैले यसलाई सेवामा परिणत गर्न नसकुला। यसमा तपाईँहरूको सल्लाह सुझावको अपेक्षा म जहिले पनि गरिरहनेछु। मैले आदरणीय हेड सरसँग संजोगले भेट भयो, उहाँले भनिसक्नुभयो ओक्लाबारीको जुनियर रेड क्रस सर्कलको जिल्ला स्तरीय कार्यक्रममा संजोगले भेट भयो। त्यतिखेर पनि उहाँलाई के लागिरहेको थियो भने मलाई यी शब्द राख्न अलिकति उहाँसँग एउटा हिचकिचाहट मैले पाएको थिएँ। अब त्यो ठ्याक्कै त म भन्न सक्दिनँ उहाँको प्रश्नको उत्तर किन अलिकति असमञ्जसमा उहाँ पर्नु भएको थियो। तर सबभन्दा पहिले मैले जुन एउटा अभियान सुरु गरेको छु, समाज रूपान्तरणको अभियान, यसमा मैले सबभन्दा पहिला माग आउँथ्यो भने मैले गोविन्दपुर भित्र रहेका विद्यालयहरूलाई चाहिँ सम्बोधन गर्ने मेरो चाहना थियो। त्यतिखेरसम्म उहाँहरूलाई भोक लागेको थिएन। जतिखेर उहाँले मलाई आफ्नो भोकको अनुभूति सुनाउनु भयो, तत्कालै मैले उहाँलाई के भने, सबभन्दा पहिला एक नम्बरमा तपाईँको विद्यालय पर्नेछ, जहाँ म लामो समय रहेको छु। गोविन्दपुरवासीसँग मेरो नङ र मासुको सम्बन्ध छ। नङ र मासुको सम्बन्धलाई म निरन्तरता दिनेछु, यसलाई नङ अलग र मासु अलग गर्ने छैन भन्ने वचन मैले दिएको थिएँ, पुरा गरेँ। र आज मलाई जुन एउटा यो विद्यालयको एउटा हलमा बसेर सम्मान गर्नुभएको छ, सायदै म यो शब्दमा व्यक्त गर्न सक्दिनँ होला। र यसको शिरोधार्य जीवनभर म गरिरहनेछु। मलाई राम्ररी थाहा छ, म एउटा गरिब परिवारमा जन्मेर हुर्किएको मान्छे। गरिबी के हो मलाई राम्ररी थाहा छ। आज आफ्नो सङ्घर्षका बावजुद, ठुलो मेहनत परिश्रमका बावजुद तपाईँहरू अगाडि यसरी भालगाउँले टोपी तपाईँहरूले दिएको लगाएर दुई शब्द बोल्न पाउँदा म आफूले आफूलाई गौरवान्वित महसुस गर्न पुगेको छु। गरिबीसँग जुधेको म अलिकति आफ्ना दुःख गुनासाहरू पनि सुनाउँछु। मैले कसरी यो ठाउँमा आइपुगेँ, आजसम्म 23वटा विद्यालयलाई मैले यसै किसिमले पङ्खा दिइसकेको छु आवश्यकता अनुसार। र मेरो वर्तमानमा रतुवामाई नगरपालिकालाई सम्बोधन गर्ने इच्छा मैले जाहेर गरेको थिएँ, गरिरहेको छु। र सरकारी विद्यालयमा म किन जोडिन पुगेको छु भने सरकारी विद्यालयमा पढ्छ नै को, बिहान बेलुका खानाको निमित्त पनि ठुलो सङ्घर्ष गर्नु पर्छ।
परिवारका बच्चा बच्चीहरू, छोराछोरीहरू सरकारी विद्यालयमा पढ्न आउने भएको हुनाले मैले त गरिबीबाट राम्ररी सबक सिकिसकेको छु, पाठ सिकिसकेको छु र सरकारी स्कुलमा पढ्ने ती गरिब बच्चाहरूले शिक्षा प्राप्त गर्ने कुरामा सुविधा महसुस गरून्, उच्च शिक्षासम्म राम्ररी सफल रहन्। दुःख बुझेको मान्छेले नै समाज रूपान्तरणको काम अगाडि गर्न सक्छ भन्ने मेरो अनुभूति छ। र यही हाम्रो समाजभित्रका बालबालिकाहरूलाई त्यो एउटा अवसर हामीले दियौँ भने, एउटा पढ्ने इन्भाइरोमेन्ट बनाइदियौँ भने भोलिको देशको भविष्यको कर्णधार हामीले यहीँबाट प्राप्त गर्न सक्नेछौँ। मैले अभिभावकज्यूहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई के भन्छु भने, हामीले लाइफमै खान नहुने चिज एउटा मात्रै रहेछ, त्यो हरेस। नेपाली बुझ्नुभयो कि भएन? हरेस, हरेस खानु हुँदैन रहेछ। म त्यही मान्छे हो। मैले एउटा कहाँसम्म लेबर गरेर यो ठाउँमा आएको छु, म शब्दमा सुनाउन चाहन्छु। 2042 सालमा जतिखेर मैले एसएलसी परीक्षा दिएँ, एसएलसी परीक्षा दिए पश्चात रिजल्ट आउने बेलाको जो पिरियड हुन्छ त्यसमा म फुर्सदमा थिएँ। म आमा बालाई पनि थाहा नदिकन भागेर काठमाडौँ गएँ। काठमाडौँमा काम पाइन्छ अरे, अनि काम गऱ्यो भने त पेटभरि खाना पनि पाइन्छ अरे भन्ने मैले सुनेको थिएँ, त्यसैले म त्यहाँ गएँ। गाउँबाट गएको एउटा केटो, 16-17 वर्षको केटो, काम खोज्दै जाने क्रममा मैले गौरीघाट भन्ने ठाउँमा 15 दिन मैले 50 रुपियाँ हाजिराको दरले मैले ढलको नाला खनेको छु। मैले 50 रुपियाँ हाजिराको दरले ढलको नाला खनेको छु। म त्यही मान्छे हो। अहोरात्र आफ्नो मेहनत, आफ्नो परिश्रममा विश्वास गर्ने मेरो आदत। मैले कहिले लाइफमा हरेस भन्ने कुरा खाइनँ। त्यसैले पनि आज म सगौरव तपाईँहरूको अगाडि उभिन सफल भएको मलाई अनुभूति छ। मलाई केही आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले अमिन भनेर पनि चिन्नुहुन्छ। कक्षा 9मा पढ्दाखेरि मैले हाम्रो यहाँ करमचन्द राजवंशी हुनुहुन्छ, उहाँसँग अलिकति गुरु थापेँ मैले। उहाँ आँखा अलिक कम देख्ने, म त केटै थिएँ। उहाँले मलाई अलिकति शिक्षा दिनुभयो, त्यसको उपयोग गरेँ मैले। त्यस पछाडि कुशेश्वर भन्ने हुनुहुन्थ्यो अमरदामा, उहाँ इन्डियन अमिन हुनुहुन्थ्यो, इन्डियामा अमिन गरेर रिटायर भएर आउनुभएको। उहाँसँग मेरो भेट भयो। उहाँलाई मैले एक वर्ष निःशुल्क सेवा गरेँ। उहाँलाई जग्गा नापी गर्न कहीँ मान्छेहरूले बोलाउनुहुन्थ्यो, म उहाँसँगै जान्थेँ। उहाँलाई स्केल लगाउन आउँदैन थियो, अलिकति बुढो मान्छे, आँखाबाट आँसु झरिरहने। एक वर्ष मैले उहाँलाई सेवा गरेँ। त्यस पछाडि उहाँले भन्नुभयो, बाबु अब म मेरो हातखुट्टा चल्न छोड्यो, तिमी आफै गर भन्नुभयो। उहाँले मलाई औजार समेत दिनुभएको थियो। कुनै पढेर अनुभव गरेर स्कुल क्याम्पस गएर मैले त्यो अमिनको ट्रेनिङ गरेको होइन। यहाँ हुनुहुन्छ हाम्रो प्रधान पञ्ज्यू। निवेदन आउँथ्यो जग्गा नापी गर्ने भन्ने निवेदन यहाँ पञ्चायतमा आउँथ्यो, त्यतिखेर पञ्चायत नै थियो। उहाँहरूले त्यो निवेदन राख्नुहुन्थ्यो अनि मलाई खबर पुग्थ्यो र म गएर जग्गा नापी गरेर आउँथेँ। प्रतिवेदन बुझाउनु पर्थ्यो, त्यो कानुनी थियो कि थिएन मलाई थाहा छैन। तर पछिल्लो दिनमा जब प्रजातन्त्र मुलुकमा आयो, प्रजातन्त्र आइसकेपछि मलाई व्यक्तिगत रूपमा आम मानिसहरू जसलाई जग्गासँग सम्बन्धित समस्या पर्यो उहाँहरू आउनुभयो। एवं प्रकारले मैले आफ्नो सेवा दिँदै रहेँ। जतिखेर म जागिरमा जोइन भएँ, जागिरमा 2053 सालमा जोइन भइसकेपछि चाहिँ मैले यो जग्गा नाप्ने कामलाई विशेष गरेर बिदाको दिनमा मात्रै मैले प्रयोगमा ल्याएँ, नत्र म सधैँ मेरो काम नै त्यही हुन्थ्यो। आज त्यो मैले 100 रुपियाँबाट थालेको पेसा म यहाँ मेरो मूल्य 5000 दिनको भइसकेको थियो। मैले 5000 भनेपछि जसलाई समस्या थियो उहाँहरूले दिनुहुन्थ्यो, मैले जति भने पनि दिने, अर्को अमिन नलाउने उहाँहरूको प्रतिबद्धता थियो। किन हो यसरी उहाँहरूले मन पराउनु भएको हुनाले।
तपाईँहरूसँग लिएको मैले बगाएको पसिनाको कन्चो कन्चो मैले सदुपयोग गरेर आज मैले त्यो ठाउँमा पुगेको छु। यसमा मलाई त्यो ठाउँमा पुर्याउने तपाईँहरूको पनि हात छ। यो त्यो समयदेखिको जो गुण तपाईँहरूले मलाई लाउनु भएको थियो अदृश्य रूपमा, म यसमा सफल भएको छु। तपाईँहरूले लगाएको गुण अक्षरशः मैले शिरोधार्य गरेको छु। र अब मैले मेरो अनुभूति के रह्यो भने म मात्रै आर्थिक रूपले सम्पन्न हुन, मुलुक आर्थिक रूपले सम्पन्न भएको ठहर्दैन। मेरो यो अनुभूति सानै उमेरदेखि अलिकति क्रान्तिकारी स्वभावको मान्छे म। कहीँ अन्याय भयो भने त्यहाँ अन्यायमा बोल्नुपर्छ, अगाडि बोल्न सकेन भने पछाडि लाठी लिएर भए पनि टाउकोमा हान्नुपर्छ भन्ने मान्छे हो म। धेरै अग्रज जसले अलिकति अन्याय गर्नुभयो उहाँहरूलाई मैले कुटेको पनि छु। त्यो समयमा भित्रदेखि आगोको ज्वाला निस्कन्थ्यो र मलाई लाग्छ आफ्नो शक्तिलाई, आफ्नो तागतलाई, आफ्नो इमान्दारितालाई यथार्थमा ढालेर सधैँ सङ्घर्ष गर्नुहोस्, निराश नहुनुहोस्, हरेस नखानुहोस्, सबैजना मेरो ठाउँमा पुग्न सक्नुहुनेछ। आज धेरै पटक यहाँ सरहरूले भन्नुभयो 21वटा पङ्खा दिने दानवीर हाम्रो अगाडि हुनुहुन्छ, आज हामी उहाँलाई सम्मान गर्न गइरहेका छौँ भनेर भन्नुभयो धेरै पटक। त्यति धेरै नभन्दा पनि हुन्छ। आजका पङ्खा दान गर्ने सम्मानित व्यक्ति भन्दा भइहाल्थ्यो। मलाई कता कता तपाईँहरूले दिएको जो कुरा हो बोक्न पो सक्दैन कि भन्ने चाहिँ नि त्रास बढिरहेको छ। मैले अलिकति यो ट्र्याकलाई चेन्ज गर्न खोजेँ। अब मेरो लाइफको तितो यथार्थ तपाईँहरूलाई पोखेँ र आउने दिनमा तपाईँहरूसँग जोडिने यो गरिब बाल मस्तिष्कलाई मेरो ठाउँमा पुर्याउने, मेरो हैसियतमा पुर्याउने तागत सहित म उपस्थित हुने प्रण गर्दछु। म जहाँ पुगेको छु त्यहाँ लैजाने प्रण गर्दछु। तर हेड सर अहिले त मेघराज सर हुनुहुन्छ, समय सापेक्ष परिस्थितिले के गर्छ, अर्को पनि हेड सर आउने परिस्थिति बन्ला। तपाईँहरूलाई भोक लागेको कुरो ठ्याक्कै मलाई थाहा नहुन सक्छ। मलाई भोक लाग्यो है, हामीलाई भोक लाग्यो है, लेठी मावि गोविन्दपुरलाई भोक लाग्यो भन्ने कुरा जानकारी मसँग चाहिँ आउनुपर्छ। मेरो हैसियत अनुसार म सदा तपाईँहरूको अगाडि उभिन प्रतिबद्धता जाहेर गर्दछु। मैले विषय चेन्ज गरेँ। मेघराज सरले धेरै गुनासो यहाँ गरिसक्नुभयो। मलाई आशंका छ तपाईँहरूलाई प्रधानाध्यापकलाई मद्दत गरिरहनु भएको छैन कि भन्ने मलाई आशंका छ। यदि तपाईँहरूको सदाशयता, सहयोग, सद्भाव उहाँप्रति रहेन भने, प्रधानाध्यापकप्रति लक्षित भएन भने मैले परबाट आएका त्यो दुई चारवटा पङ्खाले केही पनि हुनेवाला छैन। तपाईँहरूको सदाशयता हुनुपर्छ। उहाँले भने जस्तै 10 बजेबाट 4 बजे विद्यालयमा टिचर हुनुपर्छ र टिचरको भौतिक उपस्थिति मात्रै हुनु हुँदैन, मेरो मान्यता छ। अधिकांश सरकारी स्कुलहरूमा टिचरको भौतिक उपस्थिति मात्रै छ, 10 बजाउने र 4 बजाउने। आदरणीय गुरुहरू, हामीले राज्यको नुन खाएका छौँ। यो गरिब जनताले तिरेको करको केही अंश हामीले खाएका छौँ। यो हामीलाई पाप लाग्छ। यो पापबाट मुक्त हुनको लागि हामीलाई दिएको जिम्मेवारी पुरा गर्नुपर्छ। आदरणीय सरहरू, तपाईँ कति चरित्रवान, कति नैतिकवान, कति इमान्दारी भन्ने कुरो तपाईँको परिवारको सदस्यले मूल्याङ्कन गरिराखेको हुन्छ, तपाईँको छिमेकीले मूल्याङ्कन गरिराखेको हुन्छ, वरतिर परतिर तपाईँको नामसँग जोडिएका मान्छेहरूले तपाईँलाई वाच गरिरहेका हुन्छन्। यो मान्छे बेइमान छ, स्कुलमा जान्छ पढाउँदैन, अथवा यो मान्छे इमान्दार छ, स्कुलमा अहोरात्र खट्छ, आफूले जानेको कला कौशल मजाले बच्चालाई दिन्छ भनेर तपाईँहरूको नाम जोडिराखेको हुन्छ। र तपाईँले दिने सेवा यहाँ दिने सेवा तपाईँको भविष्यसँग गाँसिएको छ। राम्रो सेवा दिनुहोस्, ईश्वर तपाईँको दाहिने रहनुहुन्छ। तपाईँले ठग्नुहोस्, बच्चालाई तपाईँले जानेको कुरो ज्ञान नदिनुहोस्, तपाईँ आफै ठगिनुहुन्छ। यो अदृश्य शक्ति ईश्वर भने नि मैले, योसँग ख्याल गर्नुहोस्, योसँग डराउनुहोस् सरहरू।
जो राज्यप्रति लक्षित भएर लाग्नु भएको छ, डराउनु, सतर्क रहनुहोस्। बल भैँस हुइन्जेल, तागत हुइन्जेल ईश्वरको परिकल्पना समेत गर्दैन रे मान्छेले। जब उमेर ढल्कँदै जान्छ, विभिन्न रोगहरूले च्याप्दै जान्छ, त्यस पछाडि हरे राम हरे राम हरे हरे भनेर चाहिँ उसका मुखबाट आवाज निस्कन्छन् अरे। त्यतिखेर तपाईँले गरेका क्रियाकलापको स्वमूल्याङ्कन गर्नुहोस्। मुलुक, समाज, देश र आफ्नो ठाउँ रूपान्तरणको लागि तपाईँले के दिनुभयो? तपाईँलाई त्यो बुढेसकाल लागिसकेपछि याद आउँछ, फल्ना दिन मैले यति नराम्रो बच्चालाई कुटेँ, कहिले पढाउँदिनँ थिएँ भनेर याद आउनु थालिसकेपछि तपाईँको उमेर घट्नेछ, तपाईँलाई चिन्ताले सताउनेछ। राज्यप्रति लक्षित जोसुकै महानुभावहरू, राज्य कोषबाट तलब सुविधा प्राप्त गर्ने महानुभावहरू अब साँच्चै सोच्न पर्ने बेला भएको छ। म यो विनम्रताका साथ, म पनि एउटा शिक्षक भएको हुनाले विनम्रता साथ सरहरूसँग मैले अनुरोध गरेँ, विद्यालय साँच्चै त्यो निजी स्कुलका विद्यार्थी समेत आउने खालको वातावरण बनाऊ। किनभने निजी स्कुलमा सरहरूले कति तलब दिनुभएको छ नि, प्रिन्सिपल सरले कति तलब दिनुभएको छ नि, त्यहाँ पढाउने सरहरूलाई त्योभन्दा धेरै गुणा तलब हामी खान्छौँ। प्रशस्त मात्रामा छुट्टी छ, सुविधा छ। हाम्रो सरकारी विद्यालय छिट्टै छुट्टी हुन्छ, कहिलेकाहीँ पानी पर्यो, हुरी बतास चल्यो भने पनि छुट्टी हुन्छ, तर निजी स्कुल लागिराखेको हुन्छ। अनि एउटा मुस्किलले खान पुग्ने बालबालिका परिवारको बच्चा ऊ बाध्य हुन्छ सरकारी स्कुल छोड्न र निजी स्कुलमा पठाउनको निमित्त सरहरू पढाउनुहुन्न, अनि बच्चाले पढिदिएन भने त काम दिँदैन भनेर निजी स्कुलमा ऋण काटेर भए पनि पढाउनुहुन्छ। त्यो खालको वातावरणको अन्त्य गरौँ। म मेघराज सरको साथमा रहनेछु, सहयोग गर्नेछु। यो समाज रूपान्तरण माथि परको मान्छे आएर गर्ने होइन, यो समाज रूपान्तरणमा त हामीले गर्ने हो। हामी मिल्यौँ भने सबै कुरो पुरा गर्न सक्छौँ। वाच गरौँ। सरहरूले त मैले धेरै कुरा सुझावको रूपमा भने, यसलाई अन्यथाको रूपमा नलिनु होला। यदि सकारात्मक कुरा आउँछ भने यसलाई ग्रहण गर्न जरुरी पनि हुन्छ। र आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के गर्छु भने, आफ्नो बच्चा के गरिरहेको छ, तपाईँको भविष्य हो यो। अहिले तत्काल तपाईँको भविष्यसँग यो बालबच्चा जोडिएको छ, तर भविष्यमा गएर यो देशसँग जोडिएको छ, यो बच्चा देशसँग जोडिएको छ। कसले भन्छ कि यो बच्चा भोलि देशको प्रधानमन्त्री बन्दैन भनेर? कसले भन्छ कि यो बच्चा भोलि देशको राष्ट्रपति बन्दैन भनेर? यो भविष्य छ यो बच्चासँग। त्यसैले यो बाल मस्तिष्कमा अभिभावकज्यूहरू पनि नखेलिदिनु होला। आफ्नो बच्चा कुन लतमा छ, खराब लतमा छ कि असल लतमा छ, के गर्दैछ राम्ररी वाच गर्नुहोला। र यहाँसम्म भन्छु मैले त सरहरूले होमवर्क दिनुभयो कि भएन, होमवर्क दिएर करेक्सन गर्नुभयो कि भएन, करेक्सनमा मिति लेख्नुभयो कि भएन। एउटा मैले टुक्का सुनेको थिएँ, घुस खाने मान्छेले समुद्रमा गएर छाल, समुद्रको छाल गर्ने चाहिँ जिम्मा लिएको थियो र त्यहाँ पनि धेरै गनेर है मैले थोरै गनिदिएँ भनेको थियो अरे। हामी शिक्षकहरूलाई सबक सिकाउने तपाईँहरू सिकाउनुहोस्, बेला बेलामा विद्यालयमा आउनुपर्छ। हामी सबैले सोचेको कुरा के हो भन्दाखेरि हाम्रो बच्चाले राम्रो पढोस्, यो समाज उन्नतिशील होस्, प्रगतिशील होस्, रूपान्तरित होस्, सकारात्मक परिवर्तन होस् भन्ने हाम्रो सोचाइ हो। बेला बेलामा आउनुहोस्, हेड सरसँग भन्नुहोस्, क्लास टिचरसँग हेड सरले जुटाइदिनुहुन्छ, त्यो विषयमा तपाईँले कति जान्नुहुन्छ छलफल गर्नुहोस्। त्यसरी विद्यार्थीको प्रगति हुन सक्छ। अहिले म कक्षा 9 मा पढ्दैछु। मैले एउटा नयाँ कुरा पनि खुलासा गर्नु छ यहाँ। तपाईँले सम्मान गरेको मान्छे म बलबहादुर बस्नेत। म अहिले कक्षा 9 मा पढ्दैछु। स्वर सङ्गम सङ्गीतालय विराटनगर 9 मा छ। कक्षा 9 को विद्यार्थी हो म, शास्त्रीय सङ्गीतको कक्षा 9 को विद्यार्थी हो। यो 52 वर्षको उमेरमा कक्षा 9 मा किन पढ्ने भाइ? मेरो अनुभूति छ, शिक्षा लिन कहिले पनि उमेरले छेक्दैन। मेरो रिटायर हुन म उमेरले खाँदा म 9 वर्ष अझै जागिर खान्छु, तर म 7 वर्षमा जागिर रिटायरमा छोड्छु। 7 वर्षसम्म रिटायरमा छोडिसकेपछि मैले के गर्ने? मैले आफ्नो मार्ग तय गरिसकेको छु। मैले शास्त्रीय सङ्गीतमा डिग्री गर्ने सङ्कल्प गरेको छु, लागिरहेको छु। अहिले कक्षा 9 मा पढ्दैछु।
हरेक मान्छेले आफ्नो जीवनको लक्ष्य बनाउनुपर्छ। म रिटायर लाइफ, जब म रिटायर हुन्छु त्यस पछाडि म घरमै कक्रक्क परेर बसिरह्यो भने मलाई छिट्टै त्यो के के जाति छ नि रोग, प्रेसर अरे, सुगर अरे, यस्ता रोगले मलाई सताउँछ र मलाई अझै धेरै आर्जन गरेर यो समाजलाई अझै ठुलो रूपान्तरण गर्ने चाहना छ। मेरो जागिर सकिए पछाडि, म बुढो भइसकेपछि मैले जसरी अहिले आर्जन गरिरहेको छु त्यो आर्जन मसँग नहोला, तर म शास्त्रीय सङ्गीतको एउटा सफल विद्यार्थीको रूपमा उभिन पुगेँ भने तपाईँहरूको अगाडि पनि प्रोग्राममा आउन सक्छु। म यस्तो अवस्था बनाइदिन्छु, त्यहाँबाट आएको पैसाले समाजसेवामा अहोरात्र खट्ने मेरो चाहना छ। 75 इयर्ससम्म, 75 वर्षको उमेरसम्म म राम्ररी त्यो समयको सदुपयोग गर्ने मेरो लक्ष्य छ र 75 वर्ष पछाडि मैले आर्जन गरेको सम्पत्ति मेरो नाममा हुने छैन। मैले त्यो सङ्कल्प गरेको छु। कुनै ट्रस्टमा छोराछोरीलाई दिएर रहेको कुनै ट्रस्टमा या कुनै संस्थामा मलाई त्यति थोरै पेन्सन आइहाल्छ, पेन्सनले मलाई खान पुग्छ। मैले समाज सेवालाई यसरी बुझेको छु। र मेरो विनम्र अनुरोध, आमा बुवा दाजुभाइ शिक्षक साथीहरू, बुवाहरू थुप्रै बस्नु भएको छ यहाँ, एउटा निश्चित लक्ष्य, निश्चित उद्देश्य लिएर लाग्नुपर्छ, सफलता प्राप्त हुन्छ। अब अलिकति यहाँ कता कता चाहिँ हाम्रो राजनीतिक पार्टीका साथीहरू पनि प्रतिनिधि पनि हुनुहुन्छ। आखिरी देश त लोकतान्त्रिक प्रजातन्त्रको छ। शिक्षक भए पनि मैले उहाँहरूलाई मुलुकको भविष्यको रूपान्तरणको लागि, सकारात्मक परिवर्तनको लागि मैले उहाँहरूलाई यो सन्देश परसम्म जाओस्, आफ्नो पार्टी पङ्क्तिमा छलफल होस्, सल्लाह होस् भनेर पनि राख्न जरुरी महसुस गरेँ। आज मुलुक हामीले सोचे जस्तो छैन। मलाई अनुभूति भइरहेको छ, यो सानो बच्चाले पनि हिजो निर्वाचनमा भाग लिएको थियो। यो सानो बच्चाले हिजो निर्वाचनमा कसरी भाग लियो? ऊ बाख्रा फुट्न गयो, गाईबस्तु चराउन गयो, उसको आमा बुवाहरू भोट हाल्न जानुभएको थियो। त्यस्तै भोट कलेक्सन गरेर आज हामीले नेतृत्व चयन गरेका छौँ। मुलुकमा ठुलो शक्तिसहित सरकार स्थापित छ, तर ठ्याक्कै परिवर्तनको मार्गतिर नटिपेको हो जस्तो लाग्छ। घचघच्याउनुहोस्। र सबै साथीहरूलाई यो राजनीतिक दल त्यो राजनीतिक दलको कुरा अब अलिकति यसलाई बिसाउनुपर्छ हामीले। सबभन्दा पहिला व्यक्ति मान्छे हो, धर्म उसको धारणा हो, व्यक्ति ऊ मान्छे हो, त्यस पछाडि मात्रै उसलाई अन्य कुराहरू आवश्यकता पर्दछ। आज मुलुकमा घाँस, बाँस र कपास आधारभूत आवश्यकता पुरा नभएका थुप्रै मानिसहरू हामीहरू छौँ। ठुल्ठुला कुराले त्यो घाँस, बाँस, कपास आधारभूत आवश्यकता पुरा हुँदैन भन्ने मेरो मान्यता छ। त्यो पुरा गर्नको निमित्त हामी जो पार्टी प्रतिनिधि छौँ, जो कार्यकर्ता भन्छौँ, सुझाव दिनु जरुरी छ। यो मैले महसुस गरेको छु। उहाँहरूले झन्डाभन्दा माथि उठ्नुहोस्। तपाईँको पार्टीको झन्डाभन्दा माथि त राष्ट्रिय झन्डा छ नि। यो राष्ट्रिय झन्डाको सबभन्दा बढी माया गर्नुहोस् तपाईँहरू। त्यस पछाडि आफ्नो आफ्नो नेतालाई खबरदारी गर्नुहोस्। आज हामीले खबरदारी नगरेर जिन्दाबादको मात्रै नारा लगाएको हुनाले आज देश गम्भीर अवस्थामा फसेको छ। यो मूल्याङ्कन गर्न जरुरी छ। यस्तै गरी लाइन लाइनमा लाग्ने हो भने वर्तमान अवस्थामा 40% निरपेक्ष गरिबीको रेखामुनि बसेको हाम्रो समाज उहाँहरूले 100% पुर्याउने बेर छैन। त्यसैले झन्डाभन्दा माथि उठ्नुहोस्। आफ्नो नेतृत्वबाट गल्ती भयो भने उसलाई कान समात्नुहोस्, तपाईँको पार्टी पङ्क्तिमा कुरा गर्नुहोस्, उभ्याउनुहोस्, सबक सिकाउनुहोस्, देश बन्छ। तर त्यही नेताबाट पनि पदको लोभ, पैसाको लोभ र आशमा तपाईँ पर्नुभयो भने देश बिग्रँदैछ है। आउने 10 वर्षमा यस्तै परिस्थिति रह्यो भने देश कङ्गाल हुन्छ। 80 लाख युवा युवतीहरू आज खाडीमा छन्, किन गएका हुन्?
नेपाल बनाउन गएका होइनन् उनीहरू। त्यहाँ आलिशान महल दरबार बन्दैछ, नेपाल कंगाल बन्दैछ। र खाडी राष्ट्रमा पनि अबको केही वर्षमा त्यहाँ थाइल्यान्ड जस्तै खुल्ला वेश्यालय खोलिनेछ। यदि नेपाली युवा त्यहाँ गएर त्यो खुल्ला वेश्यालयमा फस्यो भने नेपाल 10 वर्षमा कंगाल हुन्छ, यो मेरो ग्यारेन्टी हो। सतर्क रहौँ। आज हामीले नेपाली युवा युवतीलाई त्यो खाडी राष्ट्रमा पठाउन किन विवश पारेका छौँ? यो दोष कसको हो? यसको उत्तर कसले दिने? हामीले मुलुकप्रति सकारात्मक भइदिएनौँ। थुप्रै थुप्रै नेतृत्व परिवर्तन भयो, थुप्रै पार्टी परिवर्तन भयो, तर जनता जहाँको तहीँ छ। कहिले पनि सोचेन नेतृत्व पङ्क्तिले र आदरणीय मञ्चासीन पार्टी प्रतिनिधिज्यूहरूलाई नेतृत्वलाई सबक सिकाउनु यदि राष्ट्रप्रति शुभ चिन्तन तपाईँहरूप्रति उत्प्रेरित छ भने यो जरुरी छ, ढिला भइसक्यो, पछि धेरै ढिला हुनेछ। आज प्रमुख अतिथिको रूपमा मेयर साहब आउनुहुन्छ भन्ने मैले सुनेको थिएँ, उहाँको उपस्थिति रहेन र सुनाइदिनु होला। एउटा मेयर भनेको एउटा स्थानीय निकायको राजा, ठुलो मान्छे। यसरी 3-4वटा कार्यक्रममा मेयर साहब प्रमुख अतिथि भएको र मेरो उपस्थिति त्यहाँ हुँदा उहाँलाई मैले पाएको छैन। That is wrong, त्यहाँ गलत छ। टाइम नदिनुहोस्, म आउँदैछु भनेर टाइम नदिनुहोस्, टाइम दिइसकेपछि पुग्नुहोस्। कहिले सुध्रिने? समयको साह्रै पाबन्दी भएर जनप्रतिनिधि रूपमा उभिनुहोस्। र मैले भन्ने गर्छु, तपाईँ मेयर साहबसँग सुनाइदिनु होला, तपाईँ मेयर साहबसँग खानै नपाउने एकदमै निर्धन व्यक्तिहरू नगरभित्र कति छन्? जनताको अवस्था के छ, कसलाई के जरुरी छ, त्यो तपाईँसँग डायरीमा नोट हुनुपर्छ। त्यति मात्रै होइन, अहिले हामी विद्यालयको कार्यक्रममा छौँ, विद्यालयसँग जोडिएका छौँ र 41वटा विद्यालय रतुवामाई नगरपालिकामा छन्। यहाँ टिचरहरू कति, टिचर सङ्ख्या कति, विषयगत टिचरहरू कति, थप्नुपर्ने कति, विद्यार्थी सङ्ख्या कति, सबै मेयर साहब स्थानीय जनसरकार प्रमुखसँग रहनुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसलाई समायोजन गर्नको निमित्त तपाईँले पहल गर्नुपर्छ। मेरो आग्रह छ, साह्रै गलत आग्रह गरे जस्तो मलाई लाग्दैन। अब यो कस्तो हुँदो रहेछ भने नजिकैको मान्छेलाई नै बढी सहज गराउने प्रयत्न हुँदो रहेछ। हाम्रो मान्छे बिग्रियो, हामीले चाहेको मान्छे बिग्रियो, हामीले छनौट गरेको मान्छे बिग्रँदैछ, खराब हुँदैछ भने त्यो निगरानी गर्नु मैले अघि भनिसकेँ साथीहरूलाई, आफ्नो आफ्नो तह तहकाबाट निगरानी गर्नुपर्छ, बिग्रन दिनु हुँदैन। अगर बिग्रिएको छ भने करेक्सन गर्नुपर्छ। सार्वजनिक रूपमा करेक्सन गर्यो भने त्यो पाप हुँदैन, गल्ती हुन्छ मान्छेबाटै, करेक्सन गर्नुपर्छ। तर पेलेको पेले जान्छु भन्ने एउटा चाहना छ भने तपाईँ असफल हो। तपाईँ जस्ता नेताहरू नै असफल हुने हो भने देश असफलतिर जान्छ। यो परिस्थिति सिर्जना नहोस्। माननीय सांसदहरूसँग पनि हुनुपर्थ्यो नि यो रेकर्ड त। सम्बन्धित क्षेत्रबाट जित्ने माननीय सांसदहरूसँग पनि यो रेकर्ड त हुनुपर्थ्यो नि। निर्वाचन ताका प्रत्येक अभिभावकको घरमा गएर उहाँहरूले नमस्ते गरेर खुट्टा समेत पक्ड्नु भएको छ। कुनै न कुनै झन्डाको मुनि, कुनै न कुनै विचारको मुनि हामी त्यतिखेर रुमलिएका थियौँ। साँच्चै अब त केही हुन्छ भन्ने लागेको थियो। तर त्यो निर्वाचन ताका, निर्वाचन समय आएका माननीय जनप्रतिनिधि जसले जितेर जानुभयो, त्यो निर्वाचन भनेको चाहिँ कस्तो हुँदो रहेछ भने वैशाखमा आउने आँधी बेहेरी जस्तो हुँदो रहेछ। आँधी बेरीमा आउनुभयो, घरद्वार सबै उठाएर लिएर जानुभयो, अब फेरि त्यहाँ घर छ कि छैन भनेर आउनु पर्दैन भन्ने उहाँहरूको मनसाय छ। मैले पार्टी प्रतिनिधि पनि भएको हुनाले विनम्र के अनुरोध गरेँ भने सबक सिकाउनुहोस्। तपाईँ काठमाडौँको सांसद होइन, काठमाडौँको माननीय होइन, यदि माननीय हो भने मोरङ जिल्ला क्षेत्र नम्बर 2 को माननीय हो, खै तपाईँको अनुहार? म अझै जोड्न गइरहेको छु, कहिलेकाहीँ लाज पनि लाग्छ, कुनै व्यक्तिको नाम उच्चारण गर्दा कहिलेकाहीँ लाज पनि लाग्छ। थुप्रो तामधामका साथ यहाँ तलतिर एउटा यो कालो पत्रे गर्ने भनेर चाहिँ शिलान्यास भएको फेसबुक मिडियामा चाहिँ प्रचारमा आएको थियो। लाग्यो कि अब केही हुन्छ। रतुवामाई नगरपालिका जो बगराका हामी पीडितहरूको बिचमा पनि एउटा पिच बाटो जाने भयो। एकपल्ट पिच बाटो बनिसकेपछि त पटक पटक यसको चाहिँ मर्मत सम्भार भइरहन्छ, सधैँ पिचमा हिँड्न पाइने भन्ने अनुभूति मलाई लागेको थियो। धेरै खुसी भएको थियो त्यो दिन म धन्यवाद पनि दिएको थिएँ मिडियाबाटै। तर के भएको छ, हात्ती आयो हात्ती फुस्सा कि के भन्छ नि, फुस्सा भएको छ, पिचमै हिँड्दै हुनुहुन्छ होला तपाईँहरू। माननीय ज्यूले उद्घाटन शिलान्यास गरेको पिचमै हिँड्दै हुनुहुन्छ होला, लाज लाग्छ। किन शिलान्यास गर्ने? बनाउने तागत छैन भने शिलान्यास किन भयो? यदि कहीँबाट कमी कमजोरी निस्ले भएको छ भने ती मान्छेलाई निगरानी किन गरिएन? आएको बजेट शिलान्यास बजेट आयो भनेर गरियो, बाटो बनेन, किन निगरानी गरिएन? गम्भीर प्रश्न छ यो, पार्टी पङ्क्तिलाई गम्भीर प्रश्न छ। र नेतृत्व तहसम्म पुग्ने गरी फेरि म पुनः अनुरोध गरेँ, यो लोकतान्त्रिक प्रजातन्त्रमा, बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा निर्वाचन आइरहन्छ है, आइरहन्छ। यसमा तपाईँहरूको अनुहार देख्न पाइरहन्छ। तर यस्तै हो भने तपाईँहरूको अनुहार निर्वाचन पाएका कुरूप हुन बेर छैन। जनताले कुरूप पार्नेछन्। तपाईँले आफूले दिएको बोलेको वचन पुरा गर्नु भने कुरूप पार्नेछन्, त्यो पनि खबर लैजानुहोस्। उहाँहरूलाई खबरदारी गर्नु जरुरी छ। पार्टी पङ्क्तिका प्रतिनिधि साथीहरूले खबरदारी गर्नुपर्नेछ। मुलुकमा साँच्चै समाहित हुन चाहने हो, मुलुकको रूपान्तरण खोज्ने हो भने यहाँ समाहित हुन जरुरी छ। विनम्रताका साथ मैले अनुरोध गर्दछु, एक नागले जाडो जाँदैन, माघ पटक पटक आउँछ। मैले अघि भनिसकेँ, मान्छे हो, गल्ती हुन सक्छ, तर यसको सकारात्मक तरिकाले रूपान्तरित भएर त्यसको सम्बोधन गरिनुपर्छ। किनभने भविष्य तपाईँ नेताहरूसँग हाम्रो जोडिएको हुन्छ। तपाईँहरू नेताले देशलाई कता लैजाने, हाम्रो आर्थिक अवस्था के बनाउने भन्ने कुरा तपाईँहरूसँग जोडिएको हुन्छ। त्यसैले हाम्रो भविष्यमाथि खेलवाड नगर्नुहोस्। म त कहिलेकाहीँ भन्ने गर्छु, कता कता राजनीतिमा विसङ्गति र विकृतिले जरा गर्न थालेको छ। त्यसैले पनि कता कता मिडियामा सुन्न पाइन्छ, राजा आऊ देश बचाऊ। खबरदार है पार्टी पङ्क्तिका मित्रहरू, बहुत ठुलो त्याग तपस्याले यो लोकतान्त्रिक प्रजातन्त्र स्थापित भएको छ। त्यो आवाज नआओस्, त्यो आवाज त्यहीँ सीमित होस्। एउटा पत्रकार महोदय कसैलाई दुरुत्साहन गरे बापत ऊ प्रहरी हिरासतमा हुन्छ, तर लाखौँ जनता सडकमा हुन्छ। मान्छेले कल्पना गरेको भन्दा पनि धेरै जनता सडकमा हुन्छ। किन? यस प्रश्नको उत्तर खोज्न नेताहरूलाई आग्रह गर्नुहोस्। कहीँ हामी गलत माटोबाट गइरहेका छैनौँ। मूल्याङ्कन गर्नुहोस्, स्वमूल्याङ्कन गर्नुहोस्। यहाँ ईर्ष्या डाहा गर्ने भन्दा पनि सकारात्मक सोच र परिवर्तनको कुरा अगाडि ल्याउनुहोस्। नेताहरूलाई साँच्चै सबक सिकाउनुहोस् है। भोलि हामीले धेरै ठुलो त्याग तपस्या बलिदानबाट प्राप्त गरेको लोकतन्त्र रह्यो भने मात्रै हामीले यसरी बोल्न पाउनेछौँ, यसरी सभा सम्मेलन गर्न पाउनेछौँ। यो अवस्थाको सधैँ संरक्षण होस्। सकारात्मक बाटोतिर आफ्ना आफ्ना नेताहरूलाई डोर्याउने प्रयत्न गरौँ। यो मेरो हार्दिक शुभकामना छ र आग्रह पनि छ। म नेताजीहरूलाई खासै गाली त गरेको होइन, मुलुकप्रतिको हतार नगर्नुहोस् आमा दिदीबहिनीहरू, बस्नुहोस् एकछिन, म सक्न लागेँ। धेरै लामो भयो होला, नेपाली भाषाले बुझिने फेरि कठिन भयो कि। अब म आफ्नो विषयमा आएँ। मैले गरेको त्याग, मैले गरेको तपस्या कुनै स्वार्थसँग गाँसिएको छैन।